नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य नायिके बेचन झाको गिरफ्तारीपछि सिंहको बेचैन सुरु भयो। उहाँहरूले सोच्नुभयो, नरहेका बाँस नबजेका बाँसुरी। यदि यो सरकार नै ढालियो भने यो अनुसन्धान प्रक्रिया रोक्न सकिन्छ। सरकार नै ढाल्न सकिएन भनेदेखि त फेरि भ्रष्ट बिचौलिया दलालहरू भूमाफियाहरू कारवाहीको प्रक्रियामा चाहिँ जारी रहन्छ, दण्डित भइरहेछन्, सयौँ जेलमा छन्, हजारौँ अनुसन्धान दायरामा छन्, अरू 25वटा संस्था भ्रष्टाचारका फाइलहरू खुल्दैछन् भन्ने कुरा उहाँहरूले सुनेको पाउनुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूकै निर्देशनमा माननीय गृहमन्त्रीज्यूले जब फाइल खोल्ने निर्णय गर्नुभयो त्यसपछि के हो, बेचैन सुरु भयो, त्यसपछि सरकार ढाल्ने प्रपञ्च सुरु भयो।
सम्माननीय वर्तमान प्रधानमन्त्रीज्यू मुखले भन्नुहुन्छ म गतिशील छु, गतिशील मान्छे हुँ भन्नुहुन्छ। उहाँको व्यवहार यसो हेर्दा गतिशील होइन, अस्थिर जस्तो देखिन्छ।
एउटा गीतबाट आफ्नो भनाइ अगाडि बढाउन चाहन्छु। हेप्न पनि के साह्रो हेपेनौ, मान्छे तिमीले कसैलाई देखेनौ, सिमसिम पानी रहेछौ बेमानी। सम्माननीय सभामुखज्यू, 62-63 पछि कमरेड प्रचण्डको खुला राजनीतिमा आगमन भयो। उहाँको आगमनसँगै बल र छलको राजनीतिको सेयर ह्वात्तै बढ्यो। उहाँको बल र उहाँको छल हेर्दाखेरि वनमा दुईटा जनावरको याद आउँछ सभामुख महोदय। एउटा हनी ब्याजर भन्ने हुन्छ, सानो जिउ हुन्छ, त्यो चाहिँ भालुलाई, बाघलाई, बोँदेललाई पनि चिथोर्छ। हेर्दाखेरि मलस्याब्रो जस्तो हुन्छ, तर बाघलाई पनि आयल कायल गर्छ, भालुलाई पनि आयल कायल गर्छ। अनि त्यतिले नपुगेर उहाँले अर्को एउटा जनावरको कला सिक्नुभएको छ, यो सुमसुम्याएर सिद्ध्याउने कला, बाँसोको। ठुला हात्तीसरी भैँसासरी नसकेपछि बाँसोले के गर्छ, सुमसुम्याउँछ। भैँसाले के ठान्छ भन्दाखेरि मेरो लुतो सिद्ध्याउन एक भगवान आयो ठान्छ, ढाल्छ। अनि यो भन्यो भनेपछि हाम्रा नेता अघिल्लो पालिका दुई पार्टी अध्यक्षले त मलाई कारवाही नै गर्नुभयो, तर मैले बोल्न छोडिहालेँ, हेट्टी कारवाही हुने बोल्न छोडिहालेँ। र 64 पछि हाम्रो पार्टी करिब करिब सकिसकेको थियो एमाले कमरेड प्रचण्डको कारणले। त्यो पार्टीलाई पुनर्जीवन दिएको भएको हुनाले पनि हामी श्रद्धेय अध्यक्ष केपी ओलीलाई सम्पूर्ण पदाधिकार, उहाँ जस्तो लाज नभएको मान्छेलाई फेरि बालकोट आउँदाखेरि पनि हामीलाई अपच भएको थियो, हेर्नुहोस्, अध्यक्षज्यूदेखि रिस उठेको थियो। तर एमालेको पोल्टामा एमालेको पुनर्जीवन दिएको हुनाले हामीले उहाँलाई सब्सिडी दियौँ। अब यो हिट एन्ड रन सिद्धान्त छ उहाँको। यो द्वन्द्वकालमा पनि गर्नुभयो उहाँले, चाहिँ शान्तिकालमा पनि गर्नुभयो। उहाँ कहाँनिर चिप्लिनु भएको छ भन्दाखेरि हामी एमालेदेखि रिसाउनुहुन्छ, उहाँ काङ्ग्रेसदेखि रिसाउनुहुन्छ, तर उहाँ मती गति र सरस्वतीको दममा होइन, कपट र कृतज्ञता, घमण्ड र घृणाको राजनीति गर्नुभयो। उहाँ मती र सरस्वती र मती गति र सरस्वतीको दममा चल्नु भएन। 7 पटक उहाँले एमाले र काङ्ग्रेसलाई हिट एन्ड रन गर्नुभयो। एमाले बनाउँदाखेरि हामीलाई बनाएर सोच्यौँ, तर उहाँले काङ्ग्रेसलाई हान्नुभएको रहेछ। काङ्ग्रेसले देउबालाई प्रधानमन्त्री बनायो सोच्नुभयो, तर उहाँले एमालेलाई हान्नुभएको थियो। 4 पटक काङ्ग्रेसले हान्नुभएको छ, 72 यता, 7 पटक, 3 पटक एमाले गरेर उहाँले 7 पटक हिर्काउनु भयो। त्यसैले उहाँलाई म आग्रह गर्न चाहन्छु, आगामी दिनमा विद्रोही धर्म के हो, विपक्षी धर्म के हो र शासकीय सुझबुझ के हो, त्यो राम्रो गरी पढ्नुहोस्। पढेको एक बाबुराम भट्टले खेदाइहाल्नुभयो, डन्ठा मात्रै चल्छ उहाँको। यो तेल विभाग र जाउलो विभाग खारेज गर्नुहोस् तपाईँ, अलिकता अध्ययन गर्ने कडा कुरा राख्ने मान्छेहरू नजिक राख्नुहोस्। र यो हिरण्यकश्यपको कथा छ। हिरण्यकश्यप आफू जति बाठो कसैलाई ठान्दैन थिए। उनले मलाई सिंहले पनि मार्न नसकोस् अनि मान्छेले पनि मार्न नसकोस् भन्ने थियो। अनि नरसिंह अवतार लिनुभयो विष्णुले। अहिले यो एमाले र काङ्ग्रेसको अवतार, उहाँले चाहिँ यो हामीलाई मलाई एमाले सिद्ध्याउनु पनि सक्दैन, काङ्ग्रेस सक्दैन पनि सक्दैन ठान्नुहुन्थ्यो। अहिले एमाले काङ्ग्रेस अवतार यो आवश्यकताको उपज हो। अब डुब्न लागेको उहाँको जहाज छ, उहाँ खोजीमा हुनुहुन्छ महाभारतको दुर्योधन जस्तै। कर्ण ढलियाले, त्यसपछि आएर भीष्म पितामह ढले, त्यसपछि द्रोण ढले र शल्य सेनापतिको खोजीमा हुनुहुन्छ।
दुर्योधनले खोजे आशा गर्न पाइन्छ, तर तपाईँको डुब्न लागेको जहाज एमालेका बाट झरेका पालले र जीबी राईको फोहोरमा उम्रेका च्याउहरूले गर्न सक्दैनन्। झारपातले र च्याउले देश थाम्न सक्दैनन्। धन्यवाद।
सत्ताको यो समीकरणको विषयलाई ल्याएर धेरै मान्यज्यूहरूले चिन्ता व्यक्त गर्नुभएको छ, संविधानको धारा अन्तर्गत अर्को सरकार बन्ने हो कि होइन भनेर। म के ढुक्क हुन अनुरोध गर्न चाहन्छु भने संविधानको धाराभित्रैबाट सरकार बन्ने हो, फेरिको सरकार बालाजीको 22 धाराबाट बन्दैन, यसमा चिन्तै गर्नु परेन। म त्यो अनुरोध गर्न चाहन्छु। र अर्को कुरो, नेकपा एमाले माथि पनि केही प्रश्नहरू उठाइएको छ र नेकपा एमाले अब बन्ने सरकारमा होस् वा आफ्नै नेतृत्वमा होस्, नेकपा एमालेको निश्चित एउटा मूल्य मान्यता छ सरकारमा जानुको। त्यो सरकारमा जानका निम्ति मात्रै नेकपा एमाले अग्रसर हुँदैन, उसको निश्चित मूल्य मान्यता छ। र हामीले भनेको के हो भने पहिलो नम्बरमा राजनीतिक स्थिरता देशमा कायम होस् भन्ने हाम्रो उद्देश्य हो। राजनीतिक स्थिरता कायम भएन भने सबै कुरो रोकिन्छ, राज्य अगाडि बढ्न सक्दैन भन्ने हाम्रो मान्यता हो। र यस अन्तर्गत सम्माननीय वर्तमान प्रधानमन्त्रीज्यू मुखले भन्नुहुन्छ, म गतिशील छु, गतिशील मान्छे हुँ भन्नुहुन्छ। उहाँको व्यवहार यसो हेर्दा गतिशील होइन, अस्थिर जस्तो देखिन्छ। र उहाँलाई अलिकति यो सम्माननीय सभामुख महोदय, हाम्रो गाउँतिर एउटा प्रचलन छ, अलिकति जाडो भयो औलतिर झर्ने, अलिकति गर्मी फिर्न थालिसकेपछि उँभो खर्कतिर लाग्ने, लेकतिर लाग्ने, यस्तो सुविधा खोज्दै हिँड्ने प्रवृत्ति प्रधानमन्त्रीभित्र पाइयो, त्यो भेटियो, त्यो देखियो। त्यसले गर्दाखेरि हामी के अनुरोध गर्न चाहन्छौँ भनेदेखि अब राजनीतिक स्थायित्व र स्थिरता कायम गर्ने कुरामा चारचोटि यही थलोबाट प्रधानमन्त्रीले विश्वासको मत लिनु पर्यो। के यो अरू विश्वासको मत झिक्ने अथवा सरकारलाई विश्वासको मत फिर्ता गर्नेहरूको मात्रै कारण होला कि सम्माननीय प्रधानमन्त्रीज्यूको पनि कारण होला? उहाँ द्वन्द्ववादको राम्रो व्याख्याता पनि हुनुहुन्छ। द्वन्द्ववादले एउटा व्यक्ति 100% राइट, एउटा व्यक्ति 100% रङ भनेर भन्छ, भन्दैन। केही कमजोरीहरू स्थिरताको लागि जो नेतृत्वले प्रकट गर्नुपर्ने, नेतृत्वमा प्रकट गर्नुपर्ने स्थिरता सम्बन्धी जुन मूल्य मान्यता हो त्यसको पालना नहुँदाखेरि चार चार चोटिसम्म यही थलोबाट उहाँले विश्वासको मत लिनु पर्यो। त्यतातिर समय गयो, देशको समय गयो। त्यसकारण पहिलो कुरा यो हो। अब उहाँको नेतृत्वबाट राजनीतिक स्थायित्व अगाडि बढ्न सक्दैन भन्ने हाम्रो मान्यता हो। त्यस पछाडि लोकतन्त्रको कुरा हो। जुन लोकतन्त्रको कुरा त्यो कोणबाट हेर्दाखेरि लोकतन्त्र अहिले के देखियो भने संसदको संसदादेश र जनताको जनादेश फरक देखियो। जनताको जनादेश एउटा छ अनि संसदको आदेश एउटा हुन्छ। जनताले पठाएको बहुमतको लागि, बहुमतको सरकारको लागि चुनेर पठाएको हो र संविधान पनि बहुमतले शासन गर्ने भन्ने छ, लोकतन्त्रको मूल्य मान्यता पनि बहुमतले शासन गर्ने भन्ने छ। तर के देखियो भने बहुमत होइन, पहिलो दल होइन, दोस्रो दल पनि होइन, तेस्रो दल जसको नेतृत्वमा अनि निरन्तर त्यो अकण्टक त्यो तेस्रो दल नेतृत्वमा रहने, तेस्रो दलले शासन गर्ने, अनि यो लोकतन्त्र हुँदैन, यो अल्पतन्त्र हो। र जनताको मान्यता नि त्यस्तो होइन। जनताको जनादेश एउटा छ अनि यो संसदको जनादेश अथवा संसदको आदेश एउटा हुन्छ। अहिले यहाँ यसो के देखिन्छ भने जनताको जनादेशसँग संसदको चाहिँ मत बाजिएको जस्तो देखिन्छ। जनताले जुन निश्चित कति कुन दलको हैसियत कति हो त्यो निर्धारण गरेर जनताले पठाएका छन्। तर अब संसदमा आइसकेपछि चाहिँ अब कहिले लेखतिर कहिले औलतिर जे पनि गर्न पाइने अनि सत्तालाई लम्ब्याउन पाइने, यसले गर्दाखेरि लोकतान्त्रिक मूल्य मान्यतातिर प्रश्न चिन्ह खडा भएको छ।
यो एमालेका निम्ति यो स्वीकार्य विषय होइन। र अर्को कुरो विकासको कुरा थियो। जुन विकासको कुरा गर्दाखेरि आजसम्म जम्मा पुँजीगत खर्च 57% भएको छ, राजस्व 69% राजस्व उठेको छ। अब यो कोणबाट हेर्दाखेरि आज यसै पनि छर्लङ्ग देख्न सकिन्छ। अब चालु आर्थिक वर्ष अन्त्य भइसक्यो, हुन लाग्यो र अहिले लथालिङ्ग छ। अब अहिले निर्माण व्यवसायीहरूको पैसा सरकारले दिन सकेको छैन र निर्माण व्यवसायीले पैसा प्राप्त गर्न नसक्दाखेरि योजनाहरू लथालिङ्ग भएर बसेका छन्। यी तमाम कुराहरू हेर्दाखेरि यो सरकारले विकास र निर्माणलाई अगाडि बढाउने जुन लक्ष्य हो, जुन चाहना हो एमालेको, त्यो पुरा गर्न सकेन। त्यसले गर्दाखेरि अहिले नेकपा एमालेको अगाडि यही सरकारलाई निरन्तरता दिने हो, वर्तमान सरकारलाई निरन्तरता दिने हो भन्ने प्रश्न चिन्ह खडा भएको छ। र अर्को कुरा एउटा परिवर्तनको लागि पनि हो र संविधान संशोधनको कुरा नि उठिरहेछ। यो सर्वमान्य सिद्धान्त के हो भने गतिशील संविधान परिवर्तनशील कानुन भन्ने यो मान्यता हो। त्यसकारण संविधान गतिशील हुनैपर्छ, कानुनहरू परिवर्तनशील हुन्छ। त्यसले गर्दाखेरि अब अहिले एउटा परिवर्तनको लागि हो। धेरैले यहाँ प्रश्न उठाएका छन्, काङ्ग्रेससँग मिल्ने कुरा अथवा काङ्ग्रेस एमालेसँग मिल्ने कुरा। इतिहास के देखिन्छ भनेदेखि जब काङ्ग्रेस र एमाले मिल्छन् तब ठुला ठुला परिवर्तनहरू भएको छ। 2046 सालमा काङ्ग्रेस र तत्कालीन वामपन्थी भनौँ अथवा तत्कालीन माले भनौँ र पछाडि तुरुन्तै बन्ने नेकपा एमाले भनौँ, मिलेरै होइन पञ्चायती व्यवस्था ढलेको, पञ्चायती व्यवस्था गएको। त्यस पछाडि राजतन्त्र ढल्ने कुरामा के एमाले र काङ्ग्रेस हुन्छ सभामुख महोदय, म सक्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
पञ्चायती व्यवस्था र राजतन्त्र ढल्ने बेलामा काङ्ग्रेस र के एमाले छुट्टै छुट्टै लडेको हो र? त्यस कारणले अहिले जे परिवर्तन मुलुकले चाहेको छ, त्यसकारण अहिले र विगत जे काङ्ग्रेससँग मिलेर अगाडि जाँदा, वामपन्थी शक्ति र काङ्ग्रेस मिलेर अगाडि जाँदा देशमा ठुला ठुला परिवर्तन भएको छ, त्यसलाई पनि हेक्का राखेर अब फेरि परिवर्तनको निम्ति नेकपा एमाले यो निर्णय गर्नु परेको हो। त्यसकारण यसमा कुनै पनि मलाई लाग्छ अब काङ्ग्रेस र एमाले मिल्दाखेरि पञ्चायत व्यवस्था गयो, त्यस पछाडि राजतन्त्र गयो, त्यस पछाडि हिंसात्मक द्वन्द्व गयो, अब अहिले मिल्दाखेरि के के जाने हो त्यो चाहिँ समयले बताउला। धन्यवाद।
केही दिनदेखि यो सदनभित्र एउटै विषयवस्तु केन्द्रित भएर चाहिँ छलफल चलिरहेको छ। मूलभूत रूपमा नेपाली कङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउवा र नेकपा एमालेका आदरणीय अध्यक्ष केपी ओलीजीको बिचमा भएको 7 बुँदे जो बदनियतपूर्ण सहमति छ, त्यसपछि पैदा भएको जो राजनीतिक तरङ्ग छ र त्यो तरङ्गले सदनभित्र पनि विषयवस्तुहरू केन्द्रित भएर उठिरहेका छन्। मैले केही विषयवस्तु राख्नै पर्छ। सम्माननीय सभामुख महोदय, हामी सबैलाई थाहा छ आजभन्दा 4 महिना अगाडि कमरेड केपी ओलीकै प्रस्तावमा, पटक पटक प्रस्तावमा नेपालमा कम्युनिस्ट जनमत निराश भयो, कम्युनिस्ट जनमतमा उत्साह र ऊर्जा थप्नु पर्यो, वेस्ट बङ्गाल बन्नबाट बच्नु पर्यो, कुनै पनि हालतमा राजनीतिक र रणनीतिक हिसाबले हामी एक ठाउँमा उभिनुपर्छ भन्ने पटक पटकको चाहिँ प्रस्तावलाई कमरेड प्रचण्डले स्वीकार्नुभयो, विश्वास गर्नुभयो। त्यो विश्वासको जगमा एउटा राजनीतिक सहकार्य, त्यो राजनीतिक सहकार्य सत्ता सहकार्यसँग जोडिनुपर्छ, सरकार सञ्चालनसँग जोडिनुपर्छ, मूलभूत रूपमा सहकार्य, समीकरण, ध्रुवीकरण र एकीकरण प्रक्रियासम्म जानुपर्छ भन्ने कमरेड केपी ओलीको प्रस्तावलाई कमरेड प्रचण्डले स्वीकार्नुभयो। त्यही अन्तर्गत हाम्रो सत्ता सहकार्य पनि सुरु भयो। मैले यहीँ रोस्टमबाट, यही मञ्चबाट प्रश्न गर्नुपर्छ कमरेड केपी ओलीलाई कि यहाँले जुन उद्देश्यसहित सहकार्य सुरु गर्नुभयो त्यो अहिले कुन उद्देश्यसँग केन्द्रित भएर यो सहकार्य तोड्नुभयो र जुन उद्देश्यसँग केन्द्रित रहेर हामीले सत्ता सहकार्य सुरु गऱ्यौँ र जति बेला हामीले सत्ता सहकार्य सुरु गरेका थियौँ, कमरेड प्रचण्डले लिनुभएको सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्ने सङ्कल्प त्यो पछि हटेको थिएन, उहाँलाई थाहा थियो। र पछिल्लो समय के कारणले फेरि हामी बिचको चाहिँ समीकरण तोडियो, यो त जवाब दिनै पर्छ। के कारणले सहकार्य सुरु गऱ्यौँ र के कारणले हाम्रा समीकरणहरू भत्किए? यो 4 महिनाको बिचमा नेपाल सरकारको तर्फबाट, सामान्य प्रधानमन्त्रीको तर्फबाट के गर्नु पर्थ्यो र के गर्नु भएन, सामान्य प्रधानमन्त्रीको तर्फबाट के गर्नु पर्थ्यो र के गर्नु भएन भन्ने विषयमा पनि यहाँले जवाफ दिनै पर्छ। यो बिचमा धेरै समस्या मैले देखेको थिइनँ। भले धितो पत्र बोर्डका अध्यक्ष नियुक्ति प्रकरणमा लामै समय विवाद भयो। हामीले बाहिर बजारमा पनि सुन्यौँ, अरबौँको कमिसनसँग केन्द्रित र धितो पत्र बोर्डको अध्यक्षसँग चाहिँ लामै छलफल भयो र निर्णय प्रक्रिया पुग्न सकिएन भनेको थियो। के धितो पत्र बोर्डको अध्यक्ष नियुक्ति गर्न सकिएन त्यस कारण हाम्रो सहकार्य टुट्यो? के कारणले सहकार्य टुट्यो? के कारणले भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्दै जाने क्रममा बेचन झा र प्रतीक थापाको गिरफ्तारी भयो, त्यही कारणले सहकार्य टुट्यो? जवाफ त दिनैपर्छ। बेचन झा को हुन् हामीलाई थाहा छैन, नेपाली जनतालाई थाहा छैन, तर बेचन झा को हुन् त्यो राम्रोसँग बालकोटलाई पनि थाहा छ, बुढानीलकण्ठलाई पनि थाहा छ। र बेचन झाको गिरफ्तारीपछि फेरि पनि उनको बयान नलिनुहोस् र उनको बयान 28 गतेपछि लिनुहोस् भन्ने फरमान जारी भएको कुरा पनि बजारमा आएको छ सामान्य सभामुख महोदय। त्यति मात्र होइन, तत्कालै प्रधानमन्त्री नबन्दै सरकारलाई समर्थन गरेको दलले समर्थन फिर्ता लिएमा एक महिनाभित्र सरकारले विश्वासको मत लिन पाउँछ भन्ने संवैधानिक प्रावधान छ। भले हामीले एक महिनासम्म पर्खिनौँ। 17 गते त्यो उहाँहरूले चाहिँ प्रतिगामी 7 बुँदे सहमति गर्नुभयो, भले यो बाहिर आएको छैन, जनताले थाहा पाएका छैन सहमति के थियो। 17 गते सहमति, 19 गते उहाँहरूले नेकपा एमालेको तर्फबाट समर्थन फिर्ता लिनुभयो, मान्य मन्त्रीज्यूहरूले राजीनामा दिनुभयो, हामीले 28 गते विश्वासको मत लिने निर्णय गऱ्यौँ। कहाँ भयो नैतिकता प्रश्न? संसद विघटन त गरिएन, एक महिनासम्म त पर्खिएन। त्यस कारणले गर्दा समय अवधिभित्रै विश्वासको मत लिने यही सदनले सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ स्वीकारेको छ र यही सदनलाई चाहिँ सम्माननीय प्रधानमन्त्रीलाई अस्वीकार गर्ने अधिकार पनि छ। त्यसकारण सदनको पेश गर्छु भन्ने के अनैतिकता हो? नैतिकता भनेको के हो? यहाँ अहिले मान्य सदस्यहरूले भन्नुहुन्छ कि यताबाट यो बेन्चबाट त्यो बेन्चमा नगइकन उहाँहरूले यति धेरै प्रश्न उठाउनु भएको छ सरकारलाई, अचम्म लाग्छ। उहाँहरूले प्रश्न उठाउनु भएको छ। मानौ उहाँ योभन्दा पहिले नेपालको कुनै पनि सरकारमा उहाँहरूको सहभागिता थिएन। अहिलेसम्मको व्यथिति, अराजकता, अनियमितता, अनुशासनहीनता, भ्रष्टाचार सबैमा उहाँहरूको कुनै संलग्नता थिएन। त्यसै गरी उहाँहरूले प्रश्न उठाइराख्नु भएको छ। केही दिन अगाडि उहाँहरू मन्त्री हुनुहुन्थ्यो, केही दिन अगाडि उहाँहरू सत्तापक्षी हुनुहुन्थ्यो, भर्खरै प्रतिपक्षमा जानुभएको छ। यो कुरा उहाँहरूले एका राख्नै पर्छ। फेरि जो व्यक्ति प्रधानमन्त्री हुँदै हुनुहुन्छ उहाँ नयाँ होइन, पटक पटक यो मुलुकको प्रधानमन्त्री भइसक्नु भएको छ। 2/3 बहुमतको नजिक सहित सरकारको नेतृत्व गरेर 3.5 वर्षको उहाँको नेतृत्व पनि हामीले देखेकै छौँ। 3.5 वर्षको अन्तरालमा मैले भन्नै पर्छ, उहाँ सरकारमा जाँदा 7 खरब ऋण थियो नेपालको, सत्य सरकारबाट फर्किँदा 18 खरब भएको छ, 11 खरब ऋण नेपालको बढेको छ। त्यही 11 खरब ऋणको ब्याज तिर्ने क्रममा हामीले यही वर्ष पनि 4.5 खरब ऋण गरेर ब्याज तिरेका छौँ। 24 खरब नेपालको ऋण पुगेको छ। भले 2 वर्षसम्म सरकार चलाउँदा 24को साटो फेरि 48 खरब हुनसक्छ, त्योभन्दा छुट्टै के पाउँछ? अनावश्यक र अनुपयोगी क्षेत्रमा उहाँले लगानी गर्नुभयो, नेपाललाई ऋणको भारी बोकाउनु भयो। उहाँहरूकै पालामा भएका संस्था भ्रष्टाचारका फाइलहरू खोल्दैछन्। त्यही फाइल खोल्ने प्रक्रियामै नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेट कम्पनीसँग जोडिएका फाइलहरू खोल्दै थिए। नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य नायिके बेचन झाको गिरफ्तारीपछि सिंहको बेचैन सुरु भयो। उहाँहरूले सोच्नुभयो, नरहेका बाँस नबजेका बाँसुरी। यदि यो सरकार नै ढालियो भने यो अनुसन्धान प्रक्रिया रोक्न सकिन्छ। सरकार नै ढाल्न सकिएन भनेदेखि त फेरि भ्रष्ट बिचौलिया दलालहरू भूमाफियाहरू कारवाहीको प्रक्रियामा चाहिँ जारी रहन्छ, दण्डित भइरहेछन्, सयौँ जेलमा छन्, हजारौँ अनुसन्धान दायरामा छन्, अरू 25वटा संस्था भ्रष्टाचारका फाइलहरू खुल्दैछन् भन्ने कुरा उहाँहरूले सुनेको पाउनुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूकै निर्देशनमा माननीय गृहमन्त्रीज्यूले जब फाइल खोल्ने निर्णय गर्नुभयो त्यसपछि के हो, बेचैन सुरु भयो, त्यसपछि सरकार ढाल्ने प्रपञ्च सुरु भयो। यो राष्ट्र र जनताप्रति उत्तरदायी भएर उहाँहरूले सुरु गर्नुभएको सहकार्य होइन। यो सहकार्य 7 बुँदे सहमति जो भनिँदै आएको छ, संविधान संशोधनसँग जोडिएर विषयवस्तु उठेका छन्। म आग्रह गर्न चाहन्छु, संविधान संशोधन त्यति बेला गर्न पाउनुहुन्छ जति बेला तपाईँहरूले निर्वाचनमा चुनावी घोषणापत्रमा तपाईँहरूले संविधान संशोधनको मुद्दा राख्नु पर्थ्यो। जनतालाई झुक्क्याउने संविधान संशोधन के को लागि? अग्रगमनसँग जोडिएर साँच्चीकै जनताबाट निर्वाचित कार्यकारी राष्ट्रपतिसँग जोडिएर संविधान संशोधन गर्न सकिन्छ। पूर्ण समानुपातिक निर्वाचन प्रणालीसँग जोडिएर संविधान संशोधन गर्न सकिन्छ। दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितहरूको शासन सत्तामा समान सहभागिता स्थापित गरेको समावेशी र समानुपातिक निर्वाचन प्रणालीलाई खारेज गर्ने उद्देश्य तपाईँहरूले जो संविधान संशोधनको सहमति गर्नुभएको छ त्यो आफैमा प्रतिगमन हो, त्यो प्रतिगामी निर्णय नै हो।
यस अर्थमा नेपाली जनताले स्वीकार्दैन। नेपाली जनताको समान सहभागिता, नेपाली जनताको साथ सहयोग र समर्थनमा यो संविधान बनेको हो। यो संविधानलाई नेपाली जनताले स्वीकार गरेको छ। त्यसकारण जनताको अधिकारको बर्खिलाफमा तपाईँहरूले जो जानी निर्णय गर्नुभएको छ त्यो प्रतिगामी छ। त्यस कारणले त्यो सहमति 5 बुँदे 7 बुँदे जो सहमति भनिएको छ त्यो आफैमा प्रतिगामी छ। त्यसलाई हामीले स्वीकार्न सक्दैनौँ। सरकार निर्माण प्रक्रियामा अङ्कगणित हिसाबले जसले बहुमत पुर्याउँछ त्यसले सरकारको नेतृत्व गर्न पाउने त्यो स्वाभाविक प्रक्रिया हो। त्यस कारणले गर्दा पछिल्लो समयसँग जोडिएर समस्या होइन, तपाईँहरूको 7 बुँदे समय जुन सहमति छ त्यसले समाधान दिँदैन, यसले जनतामा अझ बढी अब बेचैन पैदा गर्छ, जनताको इच्छा आकांक्षा राष्ट्रिय आस्था प्रतिनिधित्व गर्दैन। त्यस कारणले गर्दाखेरि नयाँ सन्दर्भमा नयाँ समीकरण, नयाँ सहकार्य जो आवश्यकता छ, 76(2) अन्तर्गत सम्मानीय प्रधानमन्त्रीज्यूले विश्वासको मत लिनुहुन्छ, विश्वासको मत लिन सक्नु भएन भने 76(3) अन्तर्गत त्यो सरकार बन्छ। त्यसकारण अहिले तपाईँले जो सोच्नु भएको छ त्यो सोच अन्तर्गत मुलुक चल्दैन। सम्मानीय राष्ट्रपतिज्यूले यो संविधानको संरक्षण गर्नुहुनेछ, संविधानको दुरुपयोग गर्नुहुने छैन, संविधानको गलत ढङ्गले व्याख्या गर्नुहुने छैन भन्ने पूर्ण विश्वास गर्दछु। धन्यवाद। लाल सलाम।
29 वर्ष पहिला पहिलो पटक पूर्व प्रधानमन्त्री माननीय शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो। 5 पटक प्रधानमन्त्री बन्नुभयो, छैटौँ पटकको दौड अझ पनि बाँकी छ भन्ने सुनिया छ। 9 वर्ष पहिला पहिलो पटक पूर्व प्रधानमन्त्री माननीय केपी शर्मा ओली बन्नुभयो। 2 कार्यकाल उहाँले पनि चलाउनु भयो, तेस्रो पटकको लागि तयार हुनुहुन्छ। 16 वर्ष अगाडि पहिलो पटक पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नुभयो। सम्मानित प्रधानमन्त्रीज्यू अहिले प्रधानमन्त्रीकै रूपमा हुनुहुन्छ, तेस्रो कार्यकाल हो। 15 वर्ष अगाडि माननीय पूर्व प्रधानमन्त्री माधव नेपाल प्रधानमन्त्री बन्नुभयो। 11 वर्ष अगाडि बाबुराम भट्टराई प्रधानमन्त्री बन्नुभयो। 13 वर्ष अगाडि झलनाथ खनाल प्रधानमन्त्री बन्नुभयो। दुईजना यो गरिमामय सदनमा अहिले हुनुहुन्न। बाँकी 6 जना पूर्व प्रधानमन्त्रीज्यूहरूलाई म सम्मानीय सभामुख महोदय मार्फत प्रश्न गर्न चाहन्छु। राजनीतिक व्यवस्था परिवर्तनका लागि तपाईँहरूले गरेको योगदानभन्दा बाहेक यही 30 दशकको, यही तपाईँहरूकै कार्यकालको, तपाईँहरूको नेतृत्वको समयमा होइन यो देशमा कुशासन मौलाएको, यही 30 दशकमा तपाईँहरूकै नेतृत्वमा होइन यो देश चरम भ्रष्टाचारको आलमा डुबेको, यही 30 दशककै तपाईँहरूकै नेतृत्वको मा होइन यो देश अधोगति, आर्थिक रूपमा अधोगतिमा लागेको। म सम्मान्यज्यू मार्फत पूर्व प्रधानमन्त्रीज्यूहरूलाई प्रश्न गर्न चाहन्छु। नयाँ सरकार गठन फेरि हुँदै गर्दा यही 30 दशकको जस्तै गरिमा, 3 दशक जस्तै गरिमामय सदनको त्यो रोस्टम 28 गते फेरि प्रयोग हुँदैछ। एक पक्षले 3 महिना अगाडि मात्रै प्रशंसा गरे एक पक्षले अब गरिमामय सदनमा पर्सि 28 गते घोचपेच सुरु हुँदैछ। फेरि घोचपेच गरेकाहरूले प्रशंसा 28 गते त्यही गरिमामय सदनमा को त्यो रोस्टममा हुँदैछ। यो नेपाली नागरिक समाज, नेपाली युवा पुस्ताले नजिकबाट निहालेको छ, नजिकबाट देखेको छ। यही 3 दशकका यी घटनाक्रमहरूलाई नजिकबाट निहालेर युवाहरूले भद्र विद्रोह गर्दै नयाँ राजनीतिक दलको रूपमा उभिएको हाम्रो पार्टीले केही राजनीतिक संस्कार, केही इमान कायम राखौँ भनेर नयाँ प्रक्रिया सुरु हुनेजेलसम्म हामी सरकारमा छौँ, रहन्छौँ र कार्य सम्पादन गर्छौँ। देश विपदको यो घडीमा हामीले पाएका जिम्मेवारीहरू पुरा गर्छौँ भन्दै गर्दा आज हामी आउँदैछौँ, हामी आउँदैछौँ खबरदार भनेर कर्मचारीहरूलाई असहयोग, यो विपदको बेलामा, राहत उद्धार गर्नुपर्ने बेलामा यो विपदको घडीमा पनि हामी आउँदैछौँ असहयोग गर भनेर सिंहदरबारलाई मसान घाट जस्तै बनाइएको छ। यो चाहिँ कुन चरित्र हो, कुन शैली हो, कुन संस्कार हो राजनीतिको? अर्को प्रश्न म गर्न चाहन्छु। यही बीचमा फाइल खोल, फाइल खोल र फाइल खोलका आवाजहरू विपत्तै गुन्जयमान हुँदै गर्दा भुटानी शरणार्थीको फाइल खुलेर बेचन झा समातिने बित्तिकै समीकरण नै फेरबदल, यो के, यो किन प्रश्न नागरिकले गरेका छन् र नागरिकले बुझेका छन्।
नागरिकले मजासँग बुझेका छन्। यो 3 दशकको यी घटनाक्रमहरू भन्दा बाहेक नयाँ आगामी दिनमा पनि केही हुनेवाला छैन। मैले गरिमामय सदनमा 21 गते भनेको थिएँ, 8-9 महिना पछाडि प्रतिपक्षमा बस्नुभएका मान्यज्यूहरू तपाईँहरू सत्ता पक्षमा आउनु पर्ने हुन्छ, आउनु पर्ने हुन्छ। यहाँ त 8-9 महिनाको यो खेलो घटेर 3.5 महिनामा झरेको छ, 3.5 महिनामा झरेको छ। अनि ती एउटा अमुक व्यापारीको घरमा भएको सम्झौता, त्यो सम्झौता न सार्वजनिक भएको छ, अनि त्यो सम्झौताका आधारमा बन्ने आगामी दिनका ती सरकारहरू पनि यही 3 दशकको निरन्तरता हो। यो 3 दशकको निरन्तरता हुँदै गर्दाखेरि म गरिमामय सदनमा सभामुखज्यू मार्फत जानकारी गराउन चाहन्छु, हामीले राजनीतिक संस्कार र इमान्दारिता हाम्रा कार्यकालभरिमा कायम राख्नेछौँ। यसका लागि 3 दशकमा वितण्डा मच्चाकाहरूले हामीलाई राजनीतिक संस्कार चाहिँ नसिकाए हुन्छ। धन्यवाद।
आज जति म निराश कहिले पनि भएको थिएन। मैले सोचेको थिएँ आज हाम्रा युवा काम गर्ने सक्षम गृहमन्त्रीज्यूको यहाँ उपस्थित हुनुहुन्छ र कतिजना नेपालीहरूको ज्यान गयो, कति धनजनको क्षति भयो, यो बर्सातको विपाकको समयमा उहाँले आफ्नो कर्तव्य बोध हुन्छ भनेर मैले सोचेको थिएँ सभामुख महोदय, तर मैले गृहमन्त्रीज्यूलाई यहाँ पाइनँ। गृहमन्त्रीज्यू कहाँ हुनुहुन्छ मलाई थाहा छैन, तर उहाँ जहाँ भए पनि म उहाँलाई अनुरोध गर्न चाहन्छु, उहाँलाई कर्तव्य बोधको लागि म एक प्रकारले उहाँलाई म सुझाव दिन चाहन्छु। अहिले पनि तपाईँ गृहमन्त्री हुनुहुन्छ, राज्यको राज्य कोषको सुविधा तपाईँले लिनुभएको छ, तपाईँको गाडीमा नेपालको झन्डा छ, तपाईँले यत्र बिघ्न नागरिकहरू मरिरहेका छन्, डुबान परेको छ, डुबान बाढी पहिरो ततै चारैतिर त्राहिराम छ, तर उहाँ यहाँ उपस्थित हुनु भएन। म उहाँको मनस्थिति बुझ्छु, उहाँलाई अत्यन्तै पीडा बोझ भएको छ, किनभने फाइलहरू त खोल्नु थालेछन्, यो त अर्को सरकारले पनि खोल्देला, कहीँ उहाँ आफ्नै फाइलसँग सशङ्कित हुनुहुन्छ कि जस्तो लाग्यो। र म अर्को कुरा म यहाँ के पनि भन्न चाहन्छु सभामुख महोदय मार्फतबाट, यो फाइलका कुरा, बेचन झाका कुराहरू अहिले गर्ने बेला होइन। यो त नेपाली जनतालाई कसरी यो सङ्कटबाट मुक्त गर्ने भन्ने कुराहरू सोच्नुपर्ने बेला हो। यो अझै बर्सातको टाइमहरू अझै बाँकी छ धेरै नै, अझै नेपालीहरूलाई मर्न नदिने कुराहरू सोच्ने बेलामा तपाईँहरू कतातिर कहिले त धितोपत्र बोर्डको कुरा गर्नुहुन्छ, कहिले फाइलका कुरा गर्नुहुन्छ, कहिले बेचन घिमिरेको कुरा गर्नुहुन्छ। एकजना मेरा अभिन्न मित्रले त उहाँले त 30 वर्षको राम कहानी सुनाइदिनु भयो। त्यो मरेका मान्छेहरू तिनका परिवारहरूको स्थिति पहिले हेर्नु पर्यो, त्यो राम कहानी त पछि सुनाउला सभामुख महोदय, फेरि टाइम छ हामीहरूलाई, किनभने अझै 2 वर्ष जति त टाइम होला नि, त्यसको बेलामा हामीहरू कुराकानीहरू गरौँ, सल्लाह गरौँ। र म सभामुख मार्फत म फेरि गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ आउनुहोस्, यो देशका नागरिकहरूमध्ये तपाईँलाई भोट दिएका पनि होलान्, तपाईँका पार्टीलाई भोट दिएका पनि होलान्, तपाईँका कार्यकर्ताहरू पनि होलान्, तिनीहरू मरेका बारेहरूमा सोच्नुहोस्, यहाँ आएर सत्य तथ्य चाहिँ यो सदनलाई जानकारी दिनुहोस्, किनभने यो तपाईँको कर्तव्य हो। म यहाँ नैतिकताको पाठ पनि म सिकाउन जान्दिनँ, किनभने हिमतालको बारेमा सोच्नु त यहाँ अहिलेसम्म मन्त्रीज्यू हुनुहुन्छ, पर्सिसम्म त होला अघि, त्यसको बारेमा अलिकति जलस्रोत मन्त्रालयले सोचिदिनु पर्यो, अझै 1-2 दिन त बाँकी छ, त्यसको बारेमा पनि के निर्देशनहरू दिनुहुन्छ भन्नेदेखि मैले आशा गरेको छु। र त्यस्तै प्रकारले अब म अर्को कुरा एउटा सानो कुरा म निवेदन गर्न चाहँदैछु। अब यो धेरै नै फाइलका कुरा नगरौँ, बेचन झाको नाम नलिउँ, बरु यसो भगवान्को नाम लियो भने के हुन्छ कि, अब त्यतापट्टि पनि ध्यान लिउँ। र म एउटा किशोरीहरू आमा बन्दाखेरि तिनीहरूबाट जन्मेका बच्चाहरू कस्ता होलान् र तिनीहरू कुपोषित हुन्छन् र भोलि गएर तिनीहरूले योग्य नागरिकहरू पनि हुनुलाई निकै गाह्रो पर्छ। र म यतापट्टि पनि ध्यान आकर्षण गर्न चाहन्छु, स्वास्थ्य मन्त्रीज्यू त हुनुहुन्न, तर अब 28 गतेपछि आउने स्वास्थ्य मन्त्रीज्यूको चाहिँ विशेष ध्यान होस् र यस्ता प्रकारका कुराहरूलाई, कुरीतिहरूलाई पनि अन्त गरौँ र विशेष गरेर स्वास्थ्यको क्षेत्रमा पहाडी एरियाहरूमा स्वास्थ्यको क्षेत्रहरूमा पनि ध्यान दिउँ।
अब मलाई लाग्छ भोलि सदन हुन्छ कि हुँदैन, एकैचोटि 28 गते सदन भएदेखि यो फाइल र बेचन झाको कुरा फेरि सुन्नु पर्दैन थियो। सभामुख महोदय, धन्यवाद मलाई समय दिनुभयो।